नमस्ते, welcome to my Manu Gautam YouTube च्यानलमा। आज हाम्रो 14 नम्बरमा नेपाल
जहाँ जहाँ जुन जुन क्षेत्रमा हामीले सहयोग माग्यौँ त्यो ठाउँबाट अत्यन्तै सकारात्मक सहयोगका रूपमा अगाडि बढ्दै गयो र हामी यो कार्य सफलतामा पुग्दैछौँ र आज यो भवन चाहिँ शिलान्यास गर्दै।
बैंक लिमिटेडले भवन निर्माण गर्न लागेको शिलान्यासको लागि चाहिँ आज पूजा हुँदैछ। आज के हुँदैछ दिदी यहाँ?
आज हाम्रो नेपाल ब्याङ्कको भवनको लागि आज शिलान्यास हुँदैछ।
हजुर, ए आज हो
हामी कति खुसी छौँ सुनेपछि।
भवन निर्माण हुने भयो। ल बधाई छ है दिदी।
भवन निर्माण हुने भयो, आज शिलान्यास हुँदैछ। हजुर। हेर्नु तँलाई त्यही अगरबत्ती पूर्व होला यता होला अलिकति।
शाखाका प्रबन्धक, शाखा प्रबन्धक श्री विश्व अधिकारीज्यूलाई म अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। धेरै कार्यक्रमलाई लामो गर्ने बनाउन गइरहेका छौँ। मेयर साहब पनि एकदमै व्यस्त हुनुहुन्छ, व्यस्तताका बावजुद पनि यो कार्यक्रममा उपस्थित भइदिनु भएको छ। र म यसै गरी हाम्रो चाहिँ जुन आजको
लक्ष्मी
सकेको अवस्था छ भने यस कार्यक्रममा यो भवन निर्माण कार्यलाई आगामी दिनमा तोकिएकै समयमा समयभन्दा अझै अगाडि नै सम्पन्न गर्नका लागि हामी आज शुभ कार्यमा जुटेका छौँ। र यस कार्यक्रममा आउनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूलाई
त्यसै गरी यो कार्यक्रमका प्रमुख अतिथि घोराही महानगरपालिकाका मेयर नरुलाल पौडेलज्यू, त्यसै गरी नेपाल लिमिटेड ब्याङ्कका केन्द्रीय कार्यालय सरी सम्पूर्ण नेपाल लिमिटेड ब्याङ्कका तर्फबाट र सम्पूर्ण टोल विकास संस्थाको सबैलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। नमस्कार।
कार्यक्रममा स्वागत गरेर गइसक्नु भएको छ। र हामीले चाहिँ कार्यक्रमलाई धेरै लम्ब्याउने भन्दा पनि मैले अघि भनिसकेँ हजुरहरूलाई यो कार्यक्रमलाई छोटो।
यस्तो घाममा पनि पसिना चुहाउनु भएको छ सरको।
यस्तो उपस्थितिमा यो कार्यक्रम गर्दै हुनुहुन्छ, मलाई अत्यन्त खुसी लागेको छ।
यस्तो धेरै सरको कार्यकालमा चाहिँ भवन निर्माण हुँदैछ, हामी यति खुसी छौँ।
यहाँहरूको आफ्नो
बात तो सही है।
सङ्घर्षलाई मान्नुपर्छ।
यसलाई मैले यो चाहिँ यो किसिमको जुन झोला भइरहेको छ त्यसलाई मैले यो बैङ्कको ओनरसिप लिएर उहाँहरूले ओनरसिप लिनुभयो।
सहभागिता एकदम राम्रोसँग जनाउनु भएको छ, दिदीले सबै काम गरिदिइरहनु भएको छ। ल हजुरलाई घर नजिक बैंक आएकोमा बधाई छ दिदी हजुरलाई।
उहाँहरूले यस्तो हजुरहरूलाई हामीले बोलाएर हामीले कार्यक्रम राख्नुपर्ने हो, तर यहाँ चाहिँ हजुरहरूले हामीले बोलाइराख्नुहुन्छ। यसको अर्थ हाम्रो भन्दा पनि यहाँहरूको यो
घुमाउनु सर, घुमाउनु, घुमाउनु यसरी। उल्टो, उल्टो घुमाउनु सर, हो यसरी, हो यसरी।
आफ्नै भवन सरी
बैंकको घर निर्माण गर्न लागेको अहिले टकटक राखिदिनु नि दिदी।
आफ्नो हामीले हाम्रो पनि राख्नु छ, हजुरहरूले आफ्नो पनि राख्नु छ, यो सबैको यो विन विन हजुरहरूले जित्नुभएको छ।
ल ल, दक्षिणा दिदीले कति कति राखिदिनुहुन्छ यो दिदी?
हामीले चाहिँ यहाँ यो भवन को शिलान्यास गर्नु पाउँदा हामी साह्रै खुसी छौँ, साह्रै खुसी छौँ।
यो भवन भएपछि नयाँ पैसा आउँछ क्या, नयाँ नोट आउँछ।
यो यहाँहरूको भवन हो र अब आउने दिनहरूमा पनि यहाँहरूले आफ्नै भवन सम्झेर यहाँ चाहिँ सहयोग गरिदिनेछ।
सबमा राखिदिनु ल दिदी। ल
अब यहाँहरूको सहयोग जहिले छ भन्ने कामना गर्दछु। त्यस्तै अब कुरा आउँछ, यो व्यापारी हो, ब्याङ्क व्यापारको कुरा आउँछ। यहाँ जति पनि हुनुहुन्छ यहाँको पसलहरू नेपाल ब्याङ्कमा ल्याएर
सरी, सम्पूर्ण नेपाल लिमिटेड बैंकका
नेपाल ब्याङ्कमा ल्याएर आउँदा कसरी
दक्षिणा दिने बचाउनु ल दिदी,
यो त हामी सबै
बचाउने। ल ल, के सरले अलिक ठुलो नोट दिनुहुने हो कि तपाईँ के 5को नोट निकाल्नुहुन्छ हौ दिदी?
लेभल बढेर गयो, ओहो यो त राम्रो ठाउँमा रहेछ भन्ने पारिदिनु होला। मेरो यही अनुरोध छ। र
साहब नोदलाल चौधरीजीले हाम्रो यहाँ शिलान्यास गर्दै हुनुहुन्छ।
नेपाल बैंकको भवनको लागि
आज हामी कति खुसी छौँ। हेर्नु सबै हामी टोलवासी सबै अग्रजहरू सबैजना आउनु भएको छ, एकदम राम्रो छ।
सबैलाई दिने के, सबलाई दिनु न त्यहाँ,
लिनु अझ
सबैलाई गरिदिनु त बाँकी।
भवनको
बैंक भवन नेपाल बैंक लिमिटेड भवन शिलान्यास कर्मण साङ्गेता सिद्ध्यर्थम न्यूनातिरिक्त दोष परिहारार्थम
ताली पिटो ताली
जल चाहिने हो कि जल राखिदिनु।
यसो पुष्प लिएर हात जोडिहाल्नु।
हाई भनिदिनुहोस्।
मगर कुण्डलवान केटी शङ्ख चक्र इमानि पुष्पानि मनोहराणि सुरासना मैथलवानी कल्प पुष्पम परस्मै नारायणेति समर्पयामि।
के भन्नुभयो अङ्कल?
ल अब त्यो हातको पैती पनि निकालौँ। यसो।
को शिलान्यासको समाप्ति भयो, सबै सक्रिय समापन भयो सबै। अब हामी सबै बाजेसँग टीका लगाउँदै अब हाम्रो साथी सब
हेलो, टिका लगाउनु कि टिका लगाउनु लाइनमा
उपस्थित सम्पूर्ण महानुभावहरू, हाम्रो भवन शिलान्यास कार्यक्रम सम्पन्न भएको
बाट प्रसाद ग्रहण गर्दै हाम्रो दिदी प्रसाद ग्रहण गर्दै हुनुहुन्छ आज।
हेर्नु मेरो केटीमा जानुहोस् उताबाट।
विशिष्ट अतिथिज्यू लगायत
ल पनि गुरुबा
सम्पूर्ण साथीहरूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन हाम्रो आजको प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह प्रदान गरिरहनु भएको छ।
शिलान्यासको
सबै ताली पिटेर जोरदार रूपमा ताली पिट्न म हार्दिक अनुरोध गर्दछु। विश्व अधिकारी टेकराज खनालज्यू। त्यसै गरी जनचेतना टोल विकास संस्थाका अध्यक्ष हुनुहुन्छ नरेन्द्र, उहाँलाई मायाको चिन्ह ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
ग्रहण गर्दै हुनुहुन्छ।
त्यसै गरी सङ्गम टोलका अध्यक्ष हुनुहुन्छ
ताली पिट ताली हाम्रो।
जेएन सागरको पनि हाम्रो मायाको चिन्ह गोविन्द खड्काज्यूले ग्रहण गर्दै हुनुहुन्छ। त्यसै गरी हाम्रो गोविन्द खड्काज्यूले समाचारदाता, राष्ट्रिय दैनिक दाङको समाचारदाता पनि हुनुहुन्छ, उहाँले मायाको चिन्ह ग्रहण गर्नुभएको छ। धन्यवाद।
प्रसाद वितरण गरिदिनु हुन हाम्रो 14 नम्बर वडाका कर्मचारी साथीहरूलाई जति सक्दो छिटो गतिमा निर्माण गर्न हामी सहयोग गर्नेछौँ।
भात आज बिहानदेखिबाट
र त्यसै गरी चाहिँ भवन निर्माण भइसकेपछि बैङ्कले यस भवनमा पनि हामीले नेपाल ब्याङ्क लिमिटेड मार्फत लिनेछौँ भन्ने चाहिँ तपाईँहरू माझमा अनुरोध गर्न चाहन्छु।
यसरी खोल्नु आज मिठाई यसै।
र म कार्यक्रम सञ्चालक मदन कुमार ओली, अहिले घोराही 14 को बासिन्दा र म घोराही महानगरपालिका वातावरण तथा विपद व्यवस्थापन महाशाखा प्रमुख बिदा हुन्छु। हवस्, धन्यवाद। र कार्यक्रमको अन्त्य गरिदिनको लागि आफ्नो मन्तव्यसहित समापन गरिदिनको लागि म आजको कार्यक्रमका अध्यक्ष श्री विश्व अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण अतिथि लगायत तपाईँ सम्पूर्ण यो सेरोफेरोका जम्मा हुनुभएका आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, यो अपराह्नकाल अपराह्न हुन हुन लागेको छ, दोपहर हुन हुन लागिसकेको अवस्था छ। यतिखेरको तातो घामसँगैको नानो नमस्कार पनि यो पुरानो ब्याङ्कले नयाँ तरिकाले सेवा सुविधा प्रवाह गर्न सकौँला, अझ सहज तरिकाले भन्ने हाम्रो आशा छ, विश्वास छ र अझ बढी।
नेपाल ब्याङ्क लिमिटेड केन्द्रीय कार्यालयका प्रकाश अधिकारी सरलाई पनि हामीले सम्झेका थियौँ, तर उहाँ व्यस्तताका बावजुद यस कार्यक्रममा सरिक हुन सक्नु भएन। यो मायाको चिन्ह ग्रहण गरिदिनु हुन हाम्रो आजका विशिष्ट अतिथि श्री केशव सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र उहाँको चाहिँ आफ्नो पनि छ, आफ्नो मायाको चिन्ह पनि ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। एउटा प्रकाश सर, एउटा केशव सरको दुईवटा मायाको चिन्ह सँगै रहेको छ। त्यसै गरी कार्यक्रम सञ्चालकको पनि नाम राख्नु भएको रहेछ। म पनि मायाको चिन्ह ग्रहण गर्ने।